नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज असोज 2 गते, तदनुसार सेप्टेम्बर 18 र मङ्गलबारको दिन समीर र मङ्गलबारको दिन र समीर र म यहाँहरू सामु गुड मर्निङ नेपाल भनेर आइपुगेका छौँ।
आज मङ्गलबार हो।
Good morning, good morning.
Good morning Sarita, अनि के छ खबर तिम्रो?
एकदम ठिक छ, मलाई त रमाइलो भइरहेछ आज काम आउन।
हो र?
हो नि,
किन आज कस्तो, आज रमाइलो कुरा के थियो र?
खै एक दिन छुट्टी भएपछि कहिले काम जाउँ जस्तो हुँदो रहेछ हेर न।
छुट्टी थियो र तिम्रो?
मेरो थियो।
ए तिमी हिजो आएनौ?
Yeah,
ए हामीले यादै नअरे।
very nice of you. के छ हालखबर?
ठिक छ।
आज मङ्गलबार है, कस्तो चाँडै दिन बित्छ हेर न।
आज कतिजनाले त आज व्रत पनि आज व्रत गर्छन् है मान्छेहरूले मङ्गलबारको,
मङ्गलबार नर्मली हाम्रो उसमा अब हिन्दू धर्म मनाउनेहरूले चाहिँ मङ्गलबार धेरै जसो गणेशको व्रत बस्नुहुन्छ होइन।
गणेशजीको व्रत बस्छ कोही कोही।
अनि अब अहिले त फेरि के अरे महालक्ष्मीको पूजा पनि हिजोदेखि सुरु भएको छ, कति ठाउँमा त्यो पनि व्रत सुरु भइसकेको छ।
छ छ छ छ छ
हिजो विश्वकर्मा पूजा पनि थियो।
थियो
सो अब चाडपर्व सुरु भयो।
सुरु भयो। मेरो पनि घरमा अहिले हिजो पनि भइरहेको थिएँ, पूजा भइरहेछ बिहान बिहानै 4:30 बजे एभ्री, त्यसै 5 बजे उठेर नपुगेको मलाई, अब त बिहान 4:30 बजे
अनि होइन, यसमा त तिमी सबै चिजहरू लिन र गर्न भ्याउँछौ, अझै आधी घन्टा उसलाई थपिँदा फरक पर्दैन भनेर त्यो भएको
पर्दैन पर्दैन, तर हल्का कता कता फिल चाहिँ हुँदो रहेछ है।
हो।
तर पनि तर फ्रेस चाहिँ फ्रेस हुने, पूजा यता परिवारसँग बसेर पूजा गर्ने भनेको अर्कै रमाइलो।
ओके, अनि यो चाडपर्वको कुरा गर्दाखेरि आउँछ कुरा वेदरको है, होइन?
वेदर के आउँछ तिमीलाई त फेरि चाहिहाल्यो होइन?
त्यस्तो त्यो जिस्काउन पर्ने रिजन पनि छैन होइन, मुसु मुसु हाँस्न पर्ने पनि जरुरी छैन होइन।
म पर्खिरहेको थिएँ कि म पर्खिरहेको थिएँ होइन, म पर्खिरहेको थिएँ, तिमीले कहिले सोध्छौ भनेर पर्खिरहेको थिएँ कि म।
म सोध्छु खास होइन। अनि मलाई चाहिँ अब अहिले चाहिँ त्यो बिहानमा म रातभरि ब्ल्याङ्केट नओढे पनि बिहानमा चाहिँ ब्ल्याङ्केट तान्नुपर्ने खालको वेदर, त्यो चिसो चिसो फिलिङ्स। र अहिले बिहान उठ्न एकदमै गाह्रो किन हुन थालेको छ भने बिहानको वेदर चाहिँ एकदमै रमाइलो र सुत्न मन लाग्ने खालको हुन लाग्छ, एउटा कुरा होइन। आजको हामी स्केड्युल हेरौँ अनि त्यसपछि तिम्रो वेदर सुनौला, किनकि तिम्रो विस्तृत आउँछ नि त फेरि जानकारी।
ल हुन्छ, आउँछ 2 मिनट जति आउँछ नि मेरो होइन। प्रोग्राम सुन्नु नि त एकचोटि, प्रोग्राम हेरौँ
अलराइट, यो थियो हाम्रो आजको कार्यक्रम हो।
आजको कार्यक्रम। अब मौसम किन हाम्रो दर्शकहरूले सर त तिमीले भन्दा बढी हाम्रो दर्शकहरूले हाम्रो मौसम के हुन्छ के हुन्छ एकदम एकदम उहाँहरू एकदम व्यग्र प्रतीक्षा हुनुहुन्छ।
अब मौसम
धेरै जस्तो मिला पनि हुन्छ, हिजो ठ्याप्पै मिलाएँ, आजै मिलाइदिन्छु म, के भन न।
काकताली हान्ने, कहिले मिल्ने कहिले नमिल्ने हो।
हुँदैन मेरो त, मेरो जहिले मिल्छ, मेरो जहिले मिल्छ, कहिले कहिले अलिक मिल्दैन त्यो। अब भने दिउँसो पानी पर्छ भनेको बेलुका पर्छ, मेरो लाग्दैन कि त पानी त पर्छ नि त। एनिवेज पानीको कुरा छोडिदिउँ।
अनि यहाँहरूलाई एउटा कुरा भनी पनि हालौँ, अहिले कुरा हुँदाखेरि कस्तो हुन्छ नि, उसले यसरी वेदर भन्छ होइन, अनि हामी बाहिर हुँदाखेरि चाहिँ मोस्ट अफ the time हामी केही कुरा गरेर हुन्छौँ, अशेषमा हामी केही कुरा गरिराख्दाखेरि पनि उसको चाहिँ ओहो आज मैले मिलाएँ, अब आज मिल्दैन, उसको चाहिँ वेदरको कुरा चाहिँ एभ्री टाइम नै भइरहेको हुन्छ, अफ अफ the topic पनि। Anyways
Going back to weather, आज कस्तो मौसम छ भन? आज दसैँको जस्तो, हिजो पनि दसैँको जस्तो मौसम थियो, आज पनि दसैँकै जस्तै मौसम छ दर्शक पनि काठमाडौँको हकमा र देशभरिको हक कुरा गर्दाखेरि पनि बादल र वर्षाको क्रम घटिसकेको छ। र अब चाहिँ नि अब आज हिजोको दिन आजको दिन उस्तै हुन्छ, घाम लाग्छ, दिनभरि घाम लाग्छ, मौसम गर्मी हुन्छ, 27 डिग्री पुग्छ। त अहिले बिहान भर्खरै 6 बजे 21 डिग्री थियो, त्यति चिसो भएको छैन, त्यो त्यसो लागेको किन भन्दाखेरि उज्यालो फ्रेस हावा भए हुनाले। अब मनसुनको प्रभाव एकदमै घटिसक्यो, मनसुन करिब करिब अन्त्य भइसकेको छ।
है,
अब बिचमा एक दुईचोटि पर्न सक्छ, तर जुन पहिले जस्तो पानी पर्ने क्रम रोकियो। आजको मौसम असाध्यै राम्रो छ देशभरि नै। सो जहाँ तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको मौसम अस्ति नैको कम्पेरिजनमा चाहिँ नि धेरै धेरै उज्यालो र घमाइलो हुन्छ।
एक्ज्याक्टली तिमीले यो उज्यालो भन्दा मलाई यसमा कुरा भन्न मन लाग्यो। अब बर्खा भइरह भएर अलिकति बादल हुने भए भएर गर्मी हुँदा पनि त्यस्तो टन्टलापुर देखिँदैन थियो भने अहिले त ओहो बाहिर निस्किँदाखेरि तालु नै फुट्छ कि क्या हो भन्ने खालको उज्यालो ब्राइट तातो चाहिँ छ।
हो हो।
अलिक बढी गर्मी चाहिँ फिल किन हुँदो रहेछ भने त्यो बढी उज्यालोले गर्दा चाहिँ गर्मी बढी फिल चाहिँ हुँदो रहेछ।
र अर्को कुरा तिमीलाई थाहा चाहिँ छैन, हामीहरू अब दिन छोटिँदै क्रममा छ नि त, दिनको लम्बाइ बिस्तारै घट्दै जान्छ, यसरी बिहान पनि घट्छ बेलुका पनि घट्छ होइन। अब हामीहरू डिसेम्बर 22nd 21st 22ndमा सबभन्दा छोटो दिन हुन्छ। अस्ति जुन 21st 22ndमा जाने सबभन्दा लामो दिन थियो, अब घट्दै घट्दै गएको छ। अब हामी अगस्त सेप्टेम्बर भइसक्यौँ, अब बिस्तारै बिहान अँध्यारो हुने, राति छिटो अँध्यारो हुने, हामीहरू कार्यक्रम सुरु गर्दाखेरि अँध्यारो हुने दिनहरू अनि अँध्यारो बिहानीहरूको समय आएको छ अब।
यस, हामीले त्यहीबाट सुरुवात गरेका थियौँ, फेरि we're going back to that.
हो हो, एकदम।
र हामीले आज चाहिँ सबैभन्दा लङ्गेस्ट दिन है भनेर पनि भन्यौँ, आज सबैभन्दा छोटो दिन भनेर पनि भन्दैछौँ। एनिवेज, वेदरको जानकारीको लागि
त्यो के सद्विचार थियो कि समाचार केही पढ्ने कि?
धेरै धेरै धन्यवाद। मसँग इनफ्याक्ट तिमीले कुरा गरी नै पनि हाल्यौ र तिमीले भन्दाखेरि तिमीले यो कुरामा एकदम धेरै फोकस भन्दा पनि मेन्सन गरिरहेको हुन्छ कि तिमीले यो कुरा, र म आज यहाँहरूसामु सेयर पनि गर्न चाहन्छु। कम्युनिकेसनको कुरा आयो र समीरले आँखा पनि रोल गर्यो, किनकि उसले हामीलाई हाम्रो टिमलाई चाहिँ तिमीहरू किन कम्युनिकेट गर्दैनौ, मिडियामा भएको मान्छे रे भनेर भनी पनि रहेको हुन्छ। र यसमा मलाई सेयर गर्न मन लागेको चाहिँ के हो भने नि, मलाई थाहा भएको कुरा, सपोज मैले आज घरमा मानौ दुध र सिरियल खाएर ब्रेकफास्ट खाएर आएँ होइन, त्यो त मलाई थाहा छ के खाएँ, कुन फ्लेभरको खाएँ, कसरी खाएँ, मलाई सबै कुरा थाहा भएको हुन्छ।
सुनौँ न।
तर मैले खाजा खाएर यस्तो खाएँ भन्दाखेरि मैले उसलाई कम्युनिकेट गर्दाखेरि उसले चाहिँ एक्ज्याक्टली बुझ्यो होला, मैले दुध सिरियल खाएँ, यो ब्रान्ड खाएँ, यो फ्लेभर खाएँ भनेर बुझ्यो होला भन्ने चाहिँ हामीले अज्युम गर्छौँ रे। किनकि हामीलाई थाहा भइसकेको कुरा हामीले केही कुरा भन्यौँ भने हामीले कम्प्लिटली त्यो मान्छेले अर्को मान्छेले बुझ्यो होला भन्छौँ रे। तर अर्को साइडमा बस्ने मान्छेलाई चाहिँ के हुन्छ अरे भने उसलाई त केही पनि नै थाहा हुँदैन। खाजा खाएँ भनेर एकचोटि मात्र मेन्सन गराएको थियो, त्यो पनि क्लियरली गरेन, के खायो, कसरी खायो, के गर्यो। अनि तिमीले मलाई कस्तो हुनसक्छ भने फेरि खानेकुरामा एक्ज्याक्टली मैले बिहान जे खाएको थिएँ त्यही दिन सक्छौ। एउटा सिम्पल इक्जाम्पल मात्रै हो है, दिन सक्छौ किनकि मैले त तिमीलाई डिटेलमा भनेको थिइनँ। अनि हामीले कम्युनिकेट गर्दाखेरि हामीले 100जनालाई केही कुरा, हामीले केही कुरा भन्यौँ भने 100जनाले राम्ररी बुझ्यो होला भन्ने अजम्सन हामीमा हुन्छ अरे, तर रियालिटीमा 3जनाले मात्र बुझेको हुन्छ अरे।
जरुर।
यो चाहिँ के भन्छ स्ट्याटिस्टिक्सले भनेको कुरा होइन।
त्यो मैले खास मैले बुझ्न खोजेँ तिमीले भनेको तिम्रो कम्युनिकेसन स्किल चाहिँ नि अब बाँकी नै रहेछ, त्यसमा अलिकति उन्नति गर्नु जरुरी छ, तर
तिमीले मैले भनेको कुरा बुझ्यौ?
खासै बुझिनँ।
हामीलाई आफ्नो ल म एकदम बोइल it down गर्छु। हामीलाई हाम्रो मनमा भएको कुरा हामीले जब अरू कसैलाई कम्युनिकेट गर्छौँ हामीले के बुझ्छौँ भने मैले भनेको कुरा उसले सबै बुझ्यो होला, किनकि हामीलाई अलरेडी थाहा भइसकेको कुरा हामीले कम्युनिकेट गर्छौँ, तर अर्को मान्छेले खासै बुझेको हुँदैन। त्यसैले कम्युनिकेट गर्दा चाहिँ डिटेलमा कम्युनिकेट गर्न जरुरी छ। अब बुझ्यौ?
ए अब बुझेँ। त्यसरी भन न त, 2 लाइनमा भन्ने कुरा उसले 15 लाइन भनेर भन्नु, त्यो पनि कम्युनिकेसन स्किल नै हो तिम्रो, होइन? सो उसले भन्न खोजेको तपाईँले कसैलाई केही बुझाउन खोज्दै हुनुहुन्छ भने सबै 100जनालाई त्यही कुरा बुझाउनु भयो भने सबै 3जनाले मात्रै त्यो कुरा राम्रोसँग बुझ्छ अरे, अरूले नबुझ्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दा मान्छेलाई बुझाउँदाखेरि राम्रो विस्तृत किसिमले बुझाउने गरौँ, सो that 3जना होइन 100जनाले त्यो कुरा बुझुन्।
हो। र यति सजिलो कुरामा दुध सिरियल कहाँबाट आयो त्यो चाहिँ म अहिले पनि आफै पनि सोचिरहेको छु समीर।
खोइ म त्यो थाहा भएन, तर होइन राम्रो कुरा तिम्रो कम्युनिकेसन, हामीहरू एकअर्कासँग बोल्ने एउटा कम्युनिकेसन जुन भन्छु त्यो एकदम महत्त्वपूर्ण छ सर त, होइन? तिमीलाई पनि थाहा छ होइन, हाम्रो पनि बिचमा हाम्रो कार्यक्रममा पनि अलिकति कम्युनिकेसनमा हुन्छ कम त्रुटिहरू हामी मिलाउँदै जान्छौँ होइन।
हामीहरूको गुड मर्निङ नेपाल टिममा झगडा पर्ने मेन रिजन भनेकै यही कम्युनिकेसनले नै हो होइन?
र कम्युनिकेसन महत्त्वपूर्ण छ सर त, किन कम्युनिकेसन भनेको होइन साथीहरू बिचमा मात्रै होइन, परिवार बिचमा पनि, जताततै वर्ल्ड लिडर संसारका लिड नेताहरूको बिचमा कम्युनिकेसन राम्रो भने एकदम देशबिचको के अरे नाता पनि राम्रो हुन्छ।
एकदम ट्रु। र मलाई यसमा चाहिँ कस्तो लाग्छ भने कुनै पनि कुरा कोही मान्छेलाई एक्कासी आउँछ भने त्यो कुरा लिन गाह्रो हुन्छ, सानै कुरा पनि लिन गाह्रो हुन्छ, तर त्यो कुरा वेल कम्युनिकेटेड छ, हामीले भनिसकेका छौँ भने ठुलै नै कुरा, एकदम आपतै पर्ने कुरा पनि हामी मेन्टली प्रिपेयर्ड हुन सक्ने हुनाले हामीलाई सजिलो हुन्छ कि लिनलाई।
एकदमै एकदम सर त यो त अब आज हामीले राम्रो राम्रो कुराहरू गऱ्यौँ होइन। समाचारमा खासै हामीले पसेनौँ, किनभने अब आज अरू नै हाम्रो वस्तुहरू रमाइलो थियो हामीसँग होइन, कुरा गऱ्यौँ। अब अहिले हाम्रो अब एकैछिनपछि जानुपर्ने हुन्छ र आज हामीसँग रमाइलो गेस्ट पनि हुनुहुन्छ। उहाँ कम्युनिकेसन कुरा गर्दा उहाँ ब्लगर पनि हुन्छ र उहाँले आफूलाई समलिङ्गी हक अधिकारको लागि उहाँले अगाडि पनि लग्नु भएको छ या युवाको हिसाबले।
कम्युनिकेसनको कुरा गर्दा
लेक्स लिम्बू आउँदै हुनुहुन्छ 8 बजे, उहाँसँग रमाइलो कुराहरू हुन्छन् आज हाम्रा। सरिता, त्यसबाहेक अब के के भन्नु छ तिमीलाई?
समय कति छ समीर, एउटा कुरा त्यो थाहा भएन।
1 मिनट छ।
र अर्को कुरा चाहिँ कस्तो भयो भने यहाँले हाम्रो कार्यक्रम यदि हेरिराख्नु भएको छ, फलो गरिराख्नु भएको छ भने चाहिँ हामीले हाम्रा सोसाइटीका विभिन्न पाटाहरूको बारेमा कुरा गर्छौँ। त्यो कुरा गर्दाखेरि हाम्रो सोसाइटीमा जे जे छन् त्यो कुरालाई हामीले यहाँ रेप्लिकेट गर्ने हो।
एकदमै एकदमै
कुनै चिज राम्रा होलान्, कुनै चिज नराम्रा होलान्, कुनै रोल मोडल होलान्, कुनै हामीले सुन्न चाहने होलान् भने कुनै सुन्न नचाहने पनि होलान्, तर त्यो यदि हाम्रो सोसाइटीमा हाम्रो समाजमा छ भने त्यो कुरालाई चाहिँ हामी टपिकलाई ब्रिङ आउट गर्छौँ।
एकदमै हामी गुड मर्निङ नेपाल भनेको एउटा समसामयिक विषयलाई पनि लिने हो र तिमी भनेको कुरा समाजमा देखिएका कुराहरू कुनै राम्रा, कुनै अप्ठ्यारा, कुनै बोल्न सजिलो, कुनै बोल्न गाह्रो, तर हामी अगाडि ल्याउँछौँ, किनभने दर्शकहरूले बुझ्ने उहाँहरूको हक अधिकार हो।
फेरि तिमीले भन्यौ नि हाम्रो काम भनेको कम्युनिकेट गर्ने हो होइन, सबै राम्रो कुरा र रोल मोडल मात्रै कुरालाई कम्युनिकेट, हामीले त दुवै साइड अफ the story त सुनाउन जरुरी छ।
कम्युनिकेसन हो, गर्दैन एकदमै।
हाम्रो काम वेयर प्रेजेन्टर, हाम्रो काम भनेको प्रेजेन्ट गर्ने हो, त्यो चिज हामीले यहाँलाई प्रेजेन्ट गर्छौँ नै।
अनि त्यो भन्दै अब सर त खोइ प्याप्सनले स्कुलहरूले फेरि हडताल थ्रेटन गर्छु, प्रोटेस्ट भन्दै हुनुहुन्छ अरे, त्यसको बारेमा अर्को दिन फेरि छलफल गर्नु पर्ला।
एकदम।
यो नयाँ नियम 15%लाई चाहिँ नि फ्री एजुकेसन दिने जुन सरकारले लागू गरेको छ त्यो नियम, त्यसको विरोधमा चाहिँ नि प्याप्सन यो प्राइभेट स्कुलका यो जुन एसोसिएसन छ उसले चाहिँ हामी त्यो मान्न सक्दैनौँ भन्ने किसिमले कुरा निकाल्नु भएको छ उहाँहरूले। अब त्यसो भएन भने आन्दोलन गर्छु भन्ने कुरा निक्लेको छ। यो नयाँ भर्खर भर्खर बल्दै अब जुर्मुराउँदो कुरा छ सर त।
फेरि हरेक चिज भन्नको लागि सुन्नको लागि राम्रो मात्र नहोस्, त्यसका राम्रा नीति नियम कायदा कानुन हुन्, गर्नेलाई पनि सफ्टवेयर हुन पर्यो। यो कुरा भन्दै अहिले भने कान्तिपुर समाचारको पालो भएको छ। आज कान्तिपुर समाचारमा हुनुहुन्छ कञ्चन र विकास। हामी 8 बजे हाम्रो अतिथि लिएर यहाँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्मलाई कान्तिपुर टेलिभिजन नै हेरिराख्नुहोला।
नमस्कार, 8 बजे भेटौँला।
नमस्कार, सुप्रभात र good morning Nepal. Good morning नेपालको दोस्रो संस्करणमा आज मङ्गलबारको दिन हामी यहाँहरूलाई फेरि पुनः स्वागत गर्दछौँ। र अघि हामीले भनि नै पनि सकेका थियौँ, एउटा छोटो इन्ट्रोडक्सन हाम्रो अतिथिको बारेमा हामीले दिइ पनि सकेका थियौँ। त्यसैले समय खेरा नफालिकन उहाँलाई हामी निम्ताउन चाहन्छौँ। उहाँ हुनुहुन्छ, इनफ्याक्ट मलाई त त्यतिखेर ब्लग भनेको के हो पनि थाहा थिएन, त्यतिखेरै एकदमै पपुलर भइसक्नुभएका चिरपरिचित ब्लगर लेक्स लिम्बू, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, thank you so much. आज यहाँ गुड मर्निङ नेपालमा तपाईँहरूसँग हुनुमा धेरै नै खुसी छु।
एकदमै। लेक्स, जस्तो तपाईँ हामी पहिले पहिले कुरा हुन्थ्यो, उहाँ सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ होइन, ब्लगर भएपछि सोसियल मिडियामा फेसबुकदेखि लिएर ट्विटरदेखि लिएर इन्स्टा सबैमा तपाईँ एक्टिभ हुनुहुन्छ र आफ्नो तपाईँको ब्लग छँदैछ होइन।
हजुर। यस। हजुर।
तपाईँलाई अगेन हामीले welcome गऱ्यौँ। सुरु गरौँ न। यो तपाईँ त अब तपाईँ त लन्डनमा बस्नुहुन्छ, यो लिभ इन युरोप, उहाँ धेरै जसो लन्डनमा बस्नुहुन्छ।
हजुर।
त्यहाँ बस्दा बस्दा नि यत्रो नेपाललाई माया गरेर तपाईँ नेपाल केन्द्रित ब्लगहरू धेरै हुन्छ तपाईँको, नेपाली संस्कृति, नेपाली कल्चर, नेपाली वेशभूषा तपाईँको बढी केन्द्रित हुन्छ र हाम्रो उसमा पनि मिडियापट्टि पनि केले तपाईँलाई त्यो मोटिभेसन के हो तपाईँलाई नेपालीको लागि नै गरौँ भनेर?
मोटिभेसन भन्दाखेरि जब जुन बेला मैले सुरु गरेको थिएँ होइन, म त्यति बेला लगभग 15 वर्ष थिएँ होला। अनि त्यति बेला चाहिँ ब्लग्सहरू चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा हुँदैन थियो है, सबै नेपाली ल्याङ्ग्वेजमा मात्रै हुन्थ्यो।
हजुर।
जुन बेला चाहिँ मलाई नेपाली पढ्न धेरै गाह्रो लाग्थ्यो अनि मलाई लाग्थ्यो म जस्तो कति धेरै अरू यङ्स्टर्सहरू छ होला जसलाई चाहिँ इङ्ग्लिसमा नेपाली सेलिब्रिटिज, नेपाली एन्टरटेनमेन्टको बारेमा पढ्न मन छ है। अनि I saw that gap अनि I used to read Hollywood wise चाहिँ पेरेज हिल्टनहरू a lot and I thought म पनि त्यस्तै केही गरौँ न। एन्ड धेरै टाइम थियो, मलाई धेरै अल्छी लाग्थ्यो घरमा, अनि त्यसरी नै मैले ब्लग सुरु गरेको। कहिले पनि तर सोचेको थिइनँ म पछि यसरी नै लाइक you know 10 वर्ष पछाडि पनि ब्लग स्टिल कन्टिन्यू गर्छु भनेर चाहिँ।
बाफ्रे।
यसैमा कन्टिन्युएसन गरिहालेँ, मैले कन्टिन्यू गरेँ यसलाई। मैले यहाँलाई नचिन्ने कमै नै मान्छे होलान्, लेक्स लिम्बू मैले नै पनि पर्सनली नचिन्ने पनि त्यो ब्लगको थ्रु I knew you.
हजुर।
र लन्डनमा बसे पनि नेपालसँग रिलेटेड धेरै कुराहरू पनि गर्नुहुन्छ। र अहिले रिसेन्टली तपाईँको मैले देखेको थिएँ ट्रेसिङ नेपाल भनेर पनि आएको थियो, त्यो भ्यू गर्दाखेरि ओहो नेपाल कति राम्रो भन्ने भिजुअल्सहरू मैले पनि
हजुर।
हो हो।
देखेको थिएँ। त्यो के हो, यसको बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस् न please.
Thank you so much. Tracing Nepal चाहिँ जुन एउटा म र मेरो एकजना साथी चन्द्रिका गुरुङले हामीले स्टार्ट गरेको हो 2014मा। यो एउटा ट्राभल प्रोग्राम हो जुन चाहिँ हामीले अहिले विदेशमा हुर्केका र बसेका नेपाली युवा युवतीहरूलाई केटर गर्छौँ, जहाँ चाहिँ उहाँहरू चाहिँ नेपालमा 2 हप्ता आउनुहुन्छ अनि यहाँ हामीसँगै नेपाल बेस्ड एनजिओजहरूसँग उहाँहरूले भलन्टियर गर्नु एउटा मौका पाउनुहुन्छ। त्यो सँगसँगै उहाँहरू वेदर चितवन होस् या लास्ट रिजोर्ट ओर पोखरा, त्यतातिर पनि हामीले उहाँहरूलाई त्यो 2 हप्तामा चाहिँ एउटा प्याकेज मिलाएर उहाँहरूलाई घुम्न लग्छौँ। अनि यो यसको होल मेन उद्देश्य भनेको नै कति धेरै साथीभाइहरू अब सानो उमेरमा नेपाल छाडेको हुन्छ र उनीहरूलाई त्यो नेपालमा यस्तो मनोरञ्जन गर्ने भन्ने तरिकाले उहाँहरूले देख्नु हुँदैन र बाउआमासँग आउँदाखेरि पनि बाउआमाले रिलेटिभ्सको घरमा भात खानु मात्रै लग्छ नि त। अनि so I want cater an experience where त्यो एउटा एक्सचेन्ज होस् र मान्छेहरूलाई झन् you know what, Nepal is a exciting place to go, it's really fun. र हाम्रो एसोसिएटेड च्यारिटिजहरूबाट पनि उहाँहरूले देख्नु पाओस् कि यहाँ नेपालमा पनि कति धेरै इन्क्रेडिबल मान्छेहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै पहलमा के के राम्रो कुरा गरिराख्नु भएको छ भनेर।
मैले जस्तो नेपाली एनआरएन, नेपाली पेरेन्ट्सकै चिल्ड्रेन हो, तर के विदेशी जस्तो नन एनआरएन्सहरू विदेशी उनीहरूको साथीहरू हुनसक्छ, उहाँहरूलाई पनि त्यो केटर गर्नुहुन्छ तपाईँ यसमा?
हजुर हजुर।
यो चाहिँ हाम्रो भविष्यको प्लानमा छ नै।
ए ओके।
अहिलेको लागि चाहिँ हामी त्यो गर्न सकेको छैनौँ, किनभने अब क्यापासिटी बुझ्दै अनुसार पनि।
We got distracted with that picture.
Wow, this photo has come up. Capacity बुझे अनुसार। सो अहिले चाहिँ हामीले वर्षमा एकचोटि मात्र गर्छौँ, 12 to 13 होइन, बट होपफुली भविष्यमा that's what I see myself doing. वर्षमा एउटा मात्र नभएर अझै धेरै ट्रेसिङ नेपाल र विदेशको नेपाली मात्र नभएर यहीँ काठमाडौँकै नेपाली पनि होइन, ओर Kathmandu बाहिरकै नेपाली
Exactly.
हो,
साथीभाइहरूलाई पनि र अरू विदेशीहरू पनि होइन।
Now I'm curious, तपाईँले उहाँहरूलाई यहाँ लिएर आउँदाखेरि र त्यो ठाउँहरूमा लाँदाखेरि उहाँहरूको के छ फिडब्याक, कस्तो छ उहाँहरूको के भन्छ
हजुर,
अनुभव भनौँ न, अनुभव सेयर।
अनुभवै भनौँ न।
अनुभव, well, I'm only 26. मैले यो फर्स्ट टाइम गर्दाखेरि म 21 वर्ष थिएँ होला। It's like, I'm not saying the blind leading the blind, तर एउटा बच्चाले अर्को बच्चालाई हेरे जस्तो खालको होइन, किनभने सडनली म एउटा यस्तो रेस्पोन्सिबल फिगर भएर हिँड्नुपर्छ होइन। अनि Nepal is a very dangerous place in terms of road, in terms of air. अनि कस्तो एक्साइटमेन्ट हुन्छ कि त्यो जहिले तहिले उनीहरूलाई पिन्जराको चरालाई यसरी फुत्काएको जस्तै त्यो पनि गर्ने, त्यो पनि गर्ने खालको। एन्ड my त्यो 2 विक्स चाहिँ मेरो चाहिँ एउटा स्टेट अफ एङ्जाइटीमै बित्छ, त्यही कारणले।
I bet, I bet. Okay.
होइन, भन्नु खोजेको चाहिँ नेक्स्ट टाइम भन्नु खोज्नु चाहिँ नि डेन्जरस भन्दा पनि एक्साइटिङ भन्न खोज्यो होला।
Yeah, Nepal is a very exciting, adventurous place होइन, जहाँ चाहिँ everyone wants to do everything.
Absolutely.
Dangerous पनि म मान्छु, हाम्रो
होइन, बाटो बाटो छ नि, बाटो
हजुर,
ट्रेल्सहरूदेखि लिएर
रोड are quite scary हो,
या,
एकदम होइन।
त्यो त हो।
अनि अरू अब I think अब अ लट अफ पिपल जो चाहिँ अब यस्तो ट्राभल इन्डस्ट्री, ट्रेकिङ इन्डस्ट्रीमा काम गर्नुहुन्छ, उहाँहरू त झन् टफर चिज गर्नुहुन्छ। तर मलाई त अब यहाँदेखि उतिसम्म लग्नुको लागि पनि ला आज पहिरो गयो भने त्यो कन्सटेन्टली अब हाम्रो यसपालि पनि अब मुस्ताङको प्लान क्यान्सल भयो होइन।
हो हो। ए
रातिको 9 बजी नै मैले अब प्लान बी एक्जिक्युट गर्नु परिहाल्यो र अनि गएर डेलिभर गर्नुपर्छ क्या। ल अब के खुसी हुने हो कि बेखुसी हुने हो होइन।
फेरि एउटा कुरा त बिङ there guardian जस्तो भयो, अर्को कुरा हामीले यहीँको मान्छेलाई लगेको भए एटलिस्ट हामीलाई अलिकति अवेर हुन्थ्यौँ, पहिरो गइरहेको छ हामीलाई नर्मल कुरा हुन्छ, बाहिरबाट आउनलाई त त्यही चिज एकदम बिग डिल हुन्छ, सो
हजुर हजुर,
एकदम
we can understand.
Yeah.
र यो फोटो आइहाल्यो, हामी डिस्ट्र्याक्टेड पनि भयौँ होइन, दुईजना पपुलर मान्छे के एक्सप्लेन गरिदिनु अब।
I don't know को हो है। This was probably यो 2012मा होला।
Okay.
That's the Bollywood actor Ranbir Kapoor, and by chance I happened to bump into him in London.
यो
Oh wow.
त्यही भएर।
फोटो आइसक्यो ब्लगमा होइन त?
हजुर, अनि त्यस पछाडि मैले अभियसली सोसियल मिडियामा त देखाउनै पऱ्यो नि होइन,
पऱ्यो पऱ्यो।
पऱ्यो पऱ्यो।
त्यही कारणले नत्र भए त भेटेकै भन्दैन।
लेट्स सोधे, सोसियल मिडिया जोड्यो हुनाले you also अस्ति ब्रिटनी स्पियर्ससँग पनि भेटेको फोटोहरू त निकै भाइरल भएको थियो।
हजुर, यस यस,
अनि तपाईँ चाहिँ नि यो एन्टरटेनमेन्ट इन्डस्ट्री र फिल्म मुभीमा पनि यो very much interest, movie Nepali movie चल्यो भने लन्डनतिर आउने भने you do the सिनेमाको बारेमा लेख्नुहुन्छ तपाईँ।
हजुर,
तपाईँको त्यो के, तपाईँको त्यो एउटा यो इच्छा हो कि is part of यो आफ्नो बिजनेस, एउटा एक किसिमले पैसा कमाउने एउटा बाटो पनि हो कि खालि इन्ट्रेस्ट मात्र हो, के हो यो?
ओके, सुरुमा त इन्ट्रेस्ट नै थियो, सुरुमा इन्ट्रेस्ट नै थियो होइन।
हजुर,
अनि I'm a big Jharna Bajracharya fan, I know you're a big Bipasha Basu fan होइन।
थाहा हुन्छ। यस, अरूले रिसाउलान् फेरि त अरूलाई फ्यान भन्नु भने, तर हो विपाशा पनि हो म।
अनि तर सुरुमा त नेपाली फिल्ममा धेरै इन्ट्रेस्ट थियो होइन। अनि तर अहिले चाहिँ I think अब जति हुर्किँदै गयो इन्ट्रेस्ट पनि चेन्ज हुँदै गयो होइन।
हो।
सो केही हिसाबमा चाहिँ त्यो एक किसिमको एउटा प्रमोसनल अनि त्यो एउटा कोलाबोरेसन पनि हो बिजनेस वाइज। या, तर I'm still very hopeful हाम्रो अब नेपाली एन्टरटेनमेन्ट सिनबाट एन्ड यस्तो सोजहरू देख्न पाउँदाखेरि धेरै खुसी लाग्छ।
म थपिहालौँ।
ओके।
सो तपाईँले गरिरहनु भयो, are you still doing यो नेपाली जो भने एन्टरटेनमेन्ट इन्डस्ट्रीको पनि ब्लगहरू, are you still doing that, are you focusing on only Tracing Nepal अब?
थोरै मात्रामा स्टिल त्यो ब्लग चाहिँ आउँछ नै होइन, किनभने कन्सिस्टेन्सी चाहिँ धेरै इम्पोर्टेन्ट नै छ। तर ट्रेसिङ नेपाल नै हो मेरो मेन फोकस। र अब मैले मेरो ब्लग चलाएँ भने पनि अरू डेभलपमेन्ट इस्युजहरू नि त्यसको कुरामा चाहिँ अलिक धेरै ठाउँ दिन प्रयास गरिरहेको छु भनौँ न।
ओके, हामीले अघि ब्रिटनी स्पियर्ससँगको कुरा पनि गऱ्यौँ, हामीसँग यहाँ पिक्चर्स पनि छ अहिले।
हजुर
र यो कुरा गर्दाखेरि मैले तपाईँको सोसियल साइटमा देखेको त्यो crown, I cannot forget that, त्यो फ्लावरको क्राउन लगाउनु भएको थियो जुन, र त्यो कुरा गर्दाखेरि फेरि अब अहिले यहाँले भनौँ न openly as a gay activist पनि गरिराख्नु भएको छ।
हजुर, अह अँ हजुर,
र यो जुन चाहिँ अब हाम्रो समाजमा अहिलेलाई पनि 21st सेन्चुरीमा पनि नेपालको कन्टेक्समा कुरा गर्नुपर्दा it's not as easy. तर यहाँ चाहिँ भनौँ न कतिजनाले जो एक्सक्युज मी यो प्रब्लम थ्रु अथवा भन्न गाह्रो भइरहेकोले त यहाँलाई एज अ रोल मोडलको रूपमा हेर्नु पनि हुन्छ र यहाँले उहाँहरूको लाइफ कुनै न कुनै हिसाबले सजिलो पनि बनाइदिनु भएको छ होइन।
हजुर
अब तपाईँलाई आफूले, किनकि as a first person to come out of the closet हुँदाखेरि कतिको गाह्रो भयो र अथवा अहिलेको यङ्स्टर्सहरू जो यो प्रब्लम थ्रु जानु भएको छ, जुन यहाँ जानुभएको थियो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। I think तपाईँले त्यो क्वेसन सोधेकोमा thank you very much. मलाई गाह्रो भएन होइन, यसरी यो मेरो यो जे मेरो लाइफको बारेमा छ त्यो सबै पब्लिकली अनाउन्स गर्नको लागि।
कहिले पनि अनाउन्स गर्नु मन पनि थिएन, किन I thought it was यो चाहिँ मेरै चिज हो भनेर। तर पछि जति मैले साथीभाइहरू भेट्दै गएँ, अनि मलाई पक्का लाग्यो कि द्याट एकजनाले त गर्नै पर्ने। मैले पनि अरू साथीहरूसँग हामी युएनडिपीहरूकै के केहरू कुरामा गर्दाखेरि भन्थ्यौँ क्या, एकजना मान्छे त निस्किनै पर्छ भनेर।
Yep.
अनि I was मैले मभन्दा ठुलो मान्छेहरू पर्खिरहेको थिएँ, तर त्यो I think त्यो समय आएन होइन, सायद उहाँहरूको चोइसेस पनि हो, किनभने सबैजनाको आफ्नै यात्रा छ। And so you know what I thought, okay, then I'll do it क्या, I'll do it. And it's some मलाई I think the biggest sad thing about this is म 25 वर्षको उमेर होइन, 25 वर्षको उमेरमा यति लामो पर्खेर मैले यस्तो भन्नु पऱ्यो, किनभने मैले आफूलाई एउटा स्ट्रङ कन्फिडेन्ट फिल गर्नुको लागि मैले I felt म पढाइ सिध्याउनुपर्छ, मैले काम सुरु गर्नुपर्छ, so there is all that backup र मेरो नाम पनि राम्रो हुनुपर्छ भनेर, जुन चाहिँ त्यो कन्डिसन्सहरू खासरी मान्छेको लाइफमा नहुनुपर्ने होइन।
Yes. Yes.
सो अहिले त हाम्रो यस्तो छ। अनि र मैले कति धेरै अरू भाइ बहिनीहरूले पनि मलाई मेसेज गर्छ अनि भन्छ, दाइ म पनि कहिले निस्के, कहिले when can I tell my parents भनेर। अनि मैले भन्छु हतार नगर होइन, यो अहिलेको समय it can be quite difficult होइन। अनि किनभने अब हाम्रो कति धेरै बाबुआमाहरू एक्सेप्टिङ हुन सक्नुहुन्छ, तर कति धेरै स्टिल उहाँहरूको लागि this is a very foreign concept.
True.
अनि म त्यो पनि बुझ्न सक्छु है। अनि तर सुरुमा चाहिँ आफूलाई एउटा स्ट्रङ स्टेबल फिगर बनाओ, अनि केही अब in case plan B भयो भने आफूले आफूलाई सपोर्ट गर्न सक्ने स्थितिमा पुगेपछि मात्रै गऱ्यो भने चाहिँ it would be better.
Please.
So अब लेक्सलाई हामीले चिन्ने र अब समाजले चिन्ने जाने युथ, युवा अभियन्ता भन्ने चिन्न सक्छौँ हामीले, activist, not just entrepreneur, not just blogger, also अलि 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 सरकार भनेको गे एक्टिभिस्ट भनेर पनि हो।
हजुर। हजुर।
यो ओपनली अस्ति युट्युब लिङ्क पनि आएको छ युट्युबमा, लेक्सको युट्युबमै लेक्सले नै रिलिज गरेको आमा बाउ सब कुरा यो यसको बारेमा कुरा गरेको लामो भिडियो पनि छ, जुन हामीले हेऱ्यो, एकदम भावुक पनि छ, राम्रो छ।
हजुर। हजुर।
तर होइन,
Thank you.
Just want to ask, Lex त लन्डनमा बस्छ नि त धेरै जस्तो होइन, यही नेपालै बस्नलाई अलिकति गाह्रो हुनसक्छ भन्ने कुरा आयो, तर how important it is, भित्र राखेर गुम्साएर त बस्नु भएन नि त, आफ्नो भित्रको भावना निकाल्नु पर्ला नि त, त्यो राइट टाइम भन्ने कसरी थाहा हुने भने नि युवाले?
हजुर। हजुर। डेफिनेटली इन टर्म्स अफ त्यो राइट टाइमको लागि चाहिँ कतिको चाहिँ त्यो सेल्फ गिल्ट पनि हुन्छ, आफूले आफूलाई धेरै ब्लेम गरिराख्ने। तर मैले चाहिँ अब आफ्नै परिवारलाई भन्नु नसक्ने सकेन भने पनि आफ्नो नजिकको साथीहरूलाई क्या, कोही न कोहीले वेदर तपाईँ गे हो या लेस्बियन हो ओर तपाईँको फ्यामिलीमा नै एउटा फाइनेन्सियल टर्मोइल छ होइन, पढाइ बिग्रिरहेछ भने त्यो आफूमै राख्नु त भएन नि त होइन। किनभने हामी सबैजना थाहा छ त्यो सबै आफ्नो एउटा दुःखहरू आफैभित्रमै राख्यो भने झन् आफूलाई नराम्रो हुन्छ क्या। त्यही कारणले I think तर त्यो स्लोली सपोर्टिभ सर्कल चाहिँ चाहिन्छ नै।
एकदमै। र मैले चाहिँ के भन्छ, ह्याट्स अफ टु you भन्नुपर्छ यो कुरामा when it comes to you. यसरी तपाईँले जुन एउटा स्ट्यान्ड लिएर भन्नुभयो अथवा राख्नुभयो, सजिलो त पक्कै थिएन, किनकि त्यो पनि नेपालको कन्टेक्स्टमा हामीले सुन्छौँ नि, अब अमेरिका जस्तो एन्डरसन कुपरलाई त्यत्रो वर्ष लाग्यो भन्नको
Yeah.
हजुर हजुर या
लागि, त्यति well known figure, everybody look up to him, उहाँलाई के गाह्रो थियो र भनिसकेपछि I can relate to that कि कति गट्स चाहिँ चाहिन्थ्यो होला टु कम आउट here.
हजुर या
र अब हाम्रै फ्रेन्ड सर्कलमा हामीले भने पनि नभने पनि we know यो त सोसाइटीमा हाम्रो भएको कुरा हो नि, यसलाई त हामीले होल हार्टेडली एक्सेप्ट नै गर्नुपर्छ। र यसले चाहिँ अब मेरो साथीहरूलाई कतिलाई अथवा कतिजनालाई चाहिँ it's part of us, we all are here in the group and it's okay भन्ने कुरा चाहिँ तपाईँले प्रुभ गरिदिनु भएको छ र कति सजिलो बनाइदिएको छ उहाँहरूको लागि।
हजुर।
त्यसको लागि धेरै धेरै I want thank you for that.
Thank you so much. अन्तिममा all I wanna say is कति धेरै मान्छेहरूले मलाई भन्नुहुन्छ कि तपाईँ जस्तो मान्छेलाई युकेमा बसेर पनि यति ढिलो लाग्यो भने नेपालमा त झन् गाह्रो नै हुन्छ होला भन्नुहुन्छ। तर मैले अर्को के जवाफ दिन्छु भने हो, लाइक म युकेमा बस्छु तर युकेमा बस्छु भन्दैमा सबैजना ओपन माइन्डेड छैन।
छैन छैन।
At the end of the day होइन, हामी कतिपय चाहिँ जति हामी बाहिरी जान्छौँ नेपालीहरू ओर एनी अदर ब्याकग्राउन्डको त्यति कन्जर्भेटिभ हुँदै जान्छौँ कि। अनि युकेमा पनि इन टर्म्स अफ त्यो कास्टिजम एन्ड अल that त्यो स्टिल छ।
Exactly.
So it's the same battles that we have to fight.
A but in many ways Nepal liberal society नै हो। साउथ एसियामा हेर्ने भने I'm
हजुर हजुर, definitely
Comparatively.
sure यो इस्युमा सुप्रिम कोर्टले नै खुलासा ओपन गरिदिइसकेको छ बाटो।
यस। हजुर, या
इन्डियाभन्दा अगाडि त हाम्रो सुप्रिम कोर्टले खुलासा गर्दा चाहिँ सेम सेक्स रिलेसनको लागि त ओपन होइन, म्यारेज पनि छैन अहिलेसम्म, रिलेसन छ।
रिलेसन्सको लागि हजुर छैन छैन।
सो अब त्यो टपिक छँदैछ, त्यस very again thank you for being so open and अरूलाई प्रेरणा दिएकोमा। अब coming back to you again, अब not the personal life, अब प्रोफेसनल लाइफमा अब लेक्सको प्लान के छ त?
हजुर
अब ट्रेसी नेपाल त देखिहाल्यो, how like अब नेपाललाई लेक्सले जे गर्छ नेपाललाई गर्छ देखिन्छ कि, so what's the plan for Nepal अब?
हजुर हजुर। My plan for Nepal चाहिँ अब मलाई आशा छ मेरो भविष्य चाहिँ मैले नेपालमै देख्छु होइन। तर त्यो भविष्यमा म अहिले चाँडै दौडी पनि रहेको छैन, किनभने मेरो होल फ्यामिली, मेरो बेस नेटवर्क युकेमै छ। अनि युकेमा अहिले म I work for a charity Monday to Friday, and everything that I do, जसरी चाहिँ मलाई लेक्स लिम्बू भनेर चिनिन्छ, त्यो चाहिँ एउटा काम पछाडिको समयमा हो भनौँ न। तर अब यो 3-4 वर्षको अन्तरालमा I hope त्यो एउटा मर्ज हुन्छ अनि त्यो मैले जे काम युकेमा गइरहेको छु, त्यो चाहिँ मैले यहाँ पनि गर्न सक्छु र लेक्स लिम्बूलाई मैले झन् एउटा फोर्स दिएर अगाडि बढाउन सक्छु र ट्रेसिङ नेपाललाई।
है, last but not the least, समय कति छ हामीसँग?
टाइम छ, 2-3 मिनट छ हामीसँग।
हाम्रो के छ भने जहिले पनि हाम्रो कम्प्लेन, यस्तो राम्रो युथ्सहरू जो अलिकति केही गर्न सक्नुहुन्छ नेपालको लागि, सबैजना विदेशमा हुनुहुन्छ भन्ने हामी जहिले पनि कम्प्लेन गरेर हुन्छौँ नि।
हजुर
तर अब नेपालै बसेर मात्र सबै कुरा गरिन्छ भनिने पनि छैन। यसमा चाहिँ अब ब्रेन ड्रेनको कुरा आउँछ कतिपयचोटि, यसमा चाहिँ आफ्नो पर्सनल फिलिङ्स के छ?
हजुर, तपाईँले भने जस्तै मैले सबैजनालाई भन्छु, ट्रेसिङ नेपालमा हाम्रो एभ्री इयर 12-13 जना आउनुहुन्छ। उहाँहरू युकेमा घरि इन्जिनियर्स एट्सेट्रा के के हुनुहुन्छ। अनि मैले भन्छु, नेपाललाई एउटा कन्ट्रिब्युट गर्नुको लागि तपाईँहरू सबै युके, हङकङ या सिङ्गापुर छाडेर नै नेपाल नै आउनुपर्ने भन्ने छैन क्या, होइन? नेपालमा कति धेरै smart, educated people or clever people already छन्, होइन? तर तपाईँले जे हिसाबले त्यहाँबाट एउटा नेटवर्क बिल्ड गरेर, होइन, अनि once or twice यहाँ आएर तपाईँको समय दिएर पनि that's contribution as well. So I think त्यो फर्केरै आएर केही गर्नुपर्ने भन्नेमा चाहिँ म त्यति धेरै फोर्स पनि गर्दिनँ मान्छेलाई, तर त्यहीँ बसेर पनि केही गर्न सक्छ भन्ने चाहिँ पक्कै।
चलो, अब नेक्स्ट हामी 1 मिनट मात्र बाँकी छ।
हजुर।
अब हामी कुरा गर्दा त कति छिटो गयो।
आहा
True.
Anything you want to add? We have less than a minute. Okay, if you want to add something, you want to say something to the audience, the camera is yours, and then we'll take goodbyes.
आहा। भन्नु मन परेको चाहिँ thank you so much. Good Morning नेपालमा आज समीरजी र सरिताजीसँग कुरा गर्नु पर्दाखेरि धेरै खुसी लाग्यो। एन्ड तपाईँहरूले भन्नुभयो, हामीले मेरो त्यो सेक्सुअल ओरिएन्टेसनको बारेमा पनि धेरै कुरा गऱ्यौँ र I hope that मलाई त कति धेरै फलोवर्सहरूले, फ्यामिलीहरूले सपोर्ट दिनुभयो, साथीभाइहरूले पनि, एन्ड जो जस्तो तरिकाले सपोर्ट मलाई दिनुभयो, त्यो पनि अझै धेरै मान्छेहरूलाई हामीले दियो भने अरूहरूको यात्रा पनि धेरै हदसम्म सजिलो पनि बनिन्छ कि भन्ने जस्तो लाग्छ।
Thank you so much. It was wonderful having you here in our show.
Very nice.
कतिवटा कुरा कम्बाइन गरेर कुरा गऱ्यौँ हामीले, होइन?
हजुर,
एकदम एकदम।
एकदम एकदम रमाइलो भयो। It was our pleasure to have you in our show. Thank you so much.
thank you.
तिन चारवटा Main main कुरा सबै आयो।
Equally, हजुर, त्यही कारण I like the pictures as well.
Exactly.
हामी पिक्चरलाई ब्याकग्राउन्ड राखिराखेको कुरा गऱ्यौँ।
कहिले कहिलेको फोटोहरू, तर yeah, thank you so much है, it was honor.
Exactly. And hope you have अब जति स्टे बाँकी छ नेपालमा एकदम रमाइलो होस्।
अनि के हामीहरू अब न्युजमा जाने बेला भयो जस्तो लाग्छ सर त। के न्युजतिर आज को हुनुहुन्छ आज इङ्ग्लिस न्युजमा हामीले थाहा पाउन पाएँ। अमितजी आउनु भयो भने सुनेको छु। ल त्यसो भए अमितजीलाई लगाउनु न तिमी।
लगौँ न्युजमा। राइट, अहिले भने यस्तो रमाइलो कुराकानीपछि अहिले भने पालो भएको छ कान्तिपुर न्युजको र आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमित प्याकुरेल। उहाँलाई हामीले क्यामेरा हस्तान्तरण गर्दै आजको दिन यहाँहरूको शुभ रहोस् भन्न चाहन्छौँ।
र लेक्सलाई thank you.
Have a good day and thank you once again.
नमस्कार, नमस्ते।
Thank you guys, नमस्ते।
नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.